नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आफ्नो क्षमताको पहिचान किन आवश्यक हुन्छ? आज हामी हितोपदेशको नीति वचन प्रस्तुत गर्नेछौँ। अमन्त्रमक्षरं नास्ति नास्ति मूलमनौषधम् अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। अर्थात् मन्त्र नहुने अक्षर, औषधि नहुने कुनै बोट बिरुवा नभए जस्तै संसारमा अयोग्य व्यक्ति पनि कोही छैनन्, अर्थात् सबै योग्य छन्, केवल योजकको मात्र अभाव हो। यो संसारमा सबैसँग योग्यता रहने गर्दछ, जुन प्रकृतिको वरदान पनि हो। योग्यता भनेको कार्य गर्न सक्ने क्षमता हो। आफूमा भएको क्षमतालाई चिन्न सक्नु र नसक्नुमा मात्र अन्तर रहने गर्दछ। जसले आफ्नो क्षमताको पहिचान गर्दछन् यस्ता व्यक्तिले जीवनमा चाँडै उन्नतिका शिखर चुम्न सक्दछन्। यसैगरी आफ्नो योग्यता र क्षमतालाई संयोजन गर्न नसक्ने व्यक्ति सफल हुन सक्दैनन् भनिएको छ। किनकि यो संसारमा मन्त्र नहुने कुनै अक्षर छैनन्। तिनै अक्षर हुन् जसले मन्त्रको औषधीय कार्य पनि गरिरहेका हुन्छन्। तर ती अक्षरको प्रयोग भने के कसरी भएको छ र गर्नुपर्दछ भन्ने कुरा चाहिँ विचारणीय हुन्छन्। तिनै अक्षरलाई संयोजन गरेर मन्त्र बनाइन्छ। यसैगरी तिनै शब्द हुन् जसले जीवनमा आनन्द दिन्छन् र तिनै शब्द हुन् जसले एकअर्कामा फाटो पनि ल्याउन सक्छन्। अतः ती शब्दको चयन एवं प्रयोगमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। यसैगरी यो संसारमा औषधीय गुण नभएका कुनै पनि रुख बिरुवा छैनन्, अर्थात् भनौँ हरेक झारपात पनि औषधि हुन्। तर कुन के रोगका औषधि हुन् भन्ने जान्न सकियो भने हरेक वस्तुको सदुपयोग गर्न सकिन्छ। यसैगरी वस्तुको गुण र अवस्थिति जान्न सकिएन भने तिनै औषधीय गुण भएका वृक्ष पनि विषमा परिणत हुने गर्दछन्। यसैगरी संसारमा अयोग्य व्यक्ति पनि कोही छैनन्। सबैमा हरेक कार्य संयोजन गर्न सक्ने क्षमता छ, तर त्यसको संयोजनमा मात्र समस्या हो। जसले आफ्नो क्षमतालाई पहिचान गरेर सदुपयोग गर्दछन् त्यस्ता व्यक्ति जीवनमा सफल हुन्छन्। आफ्नो क्षमताको पहिचान गर्न नसक्ने व्यक्तिले अवनतिको बाटो अपनाउनु पर्ने हुन्छ। अतः संसारमा कोही पनि अयोग्य र असक्षम छैनन्, केवल प्रयोगको मात्र अभाव हो भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।